धेरै मानिसहरूको विश्वास छ कि मानिसहरू जन्मेको मिति, महिना, बार, गते र समयअनुसार फरक फरक गुणका हुने गर्दछन्। त्यसो भए आउनुहोस्, कुन वार जन्मेका मानिसहरूको गुण कस्तो हुन्छ त? आइतबार। आइतबार जन्मेका मानिसहरू सकारात्मक सोचका मालिक हुन्छन् र निकै विश्वसनीय हुन्छन्। तपाईहरू अन्तर्मुखी हुने भएका कारणले थोरै साथीहरू हुने गर्दछन्। निकै संवेदनशील हुने भएका कारण तपाईहरू कसैले केही भनेको कुरालाई धेरै दिनसम्म मनमा लिइरहनुहुन्छ। तपाईहरूमा चिन्तन शक्ति धेरै हुने भएका कारण तपाईहरू लेखन तथा साहित्य विधामा अगाडि हुनुहुनेछ। तपाईहरू अरूलाई सहयोग गर्न सधैँ तत्पर रहनुहुन्छ, तर तपाईको चाँडै रिसाउने बानीले गर्दा तपाईले सहयोग गर्ने व्यक्तिहरू तपाईसँग रिसाउने गर्दछन्। तपाई पैसावाल हुनुहुन्छ, तर आफ्नै मेहनतले पैसा कमाउने कोसिस गर्नुहुन्छ। तपाई कुनै पनि कुरामा सम्झौता गर्नुहुन्न। तपाई सौन्दर्यलाई मन पराउनुहुन्छ। त्यसकारण आइतबार जन्मेका व्यक्तिहरू प्राय प्रेम विवाह गर्ने गर्दछन्। तपाईको रूपमा तपाईले आफूले आफैलाई भाग्यमानी नै सम्झनु पर्नेछ। तपाई आफ्नो सम्बन्धलाई निकै सम्मान गर्नुहुन्छ। कारण मानिसहरू तपाईको झनक्क रिसाउने बानी भइकन पनि मानिसहरू तपाईलाई छोड्न चाहन्नन्। सोमबार। सोमबार जन्मेका व्यक्तिहरू प्राय एकदमै सजग र सरल किसिमका हुने गर्दछन्। तपाई मृदुभाषी हुनुहुन्छ, तर निकै मुडी स्वभावको हुनुहुन्छ। तपाई धेरै संवेदनशील हुने भएका कारण चाँडै नर्भस हुनुहुन्छ। तपाईलाई आफ्नो परिवारसँग समय बिताउन निकै रमाइलो लाग्छ। तपाई पढाइमा तीक्ष्ण हुनुहुन्छ र आफ्नो करियरमा निकै माथि पुग्नुहुनेछ। सोमबार जन्मिएका महिलाहरू भविष्यमा निकै माया अनि केयर गर्ने श्रीमतीको रूपमा परिचित हुन्छन् भने पुरुषहरू निकै माया गर्ने स्वभावका हुन्छन्, तर अलि लोभी हुने भएको कारण उनीहरू प्राय आफ्नो श्रीमतीको गाली सुन्नुपर्छ। तपाई आफ्नो सौन्दर्यमा निकै ध्यान दिनुहुन्छ। तपाईको सुन्दरतालाई देखेर धेरैजसो मानिसहरू आकर्षित हुने गर्छन्। हुन त तपाई सबैलाई समान गर्नुहुन्छ, तर तपाईको मुडी स्वभावले तपाईलाई तनाव पनि दिने गर्दछ। मंगलबार। मंगलबार जन्मेका व्यक्तिहरू निकै बहादुर, स्मार्ट र निकै एक्टिभ हुने गर्दछन्। यी व्यक्तिहरू अरू मानिसलाई सहयोग गर्न सधैँ तत्पर रहन्छन्। उनीहरूको स्वभाव परोपकारी किसिमको हुन्छ। यी व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरतापूर्वक गर्दछन्। मंगलबार जन्मेका व्यक्तिहरू गलत कुराहरू सहन सक्दैनन्, त्यसकारण रिस पनि धेरै उठ्ने गर्दछ। उनीहरूलाई विलासिताको जीवन बाँच्न मनपर्ने हुँदा यी व्यक्तिहरूसँग धेरै लुगा, गाडी, घर लगायत विलासिताका सबै सामग्रीहरू हुने गर्दछन्। यस्ता व्यक्तिहरू इमान्दार र साँचो बोल्ने गर्दछन्, जसका कारण आफ्नो बलबुतमा नै सफलता हासिल गर्ने गर्दछन्। यिनीहरू सामाजिक हुँदैनन् र भगवानमाथि आस्था विश्वास राख्ने गर्दछन्। यस्तो व्यक्तिहरू सजिलैसँग कसैलाई माफी दिने गर्दैनन्। यी व्यक्तिहरू निकै खर्चिलो हुने गर्दछन् र आफ्नो निर्णय आफै लिने गर्दछन्। उनीहरूको वैवाहिक जीवन निकै सुखमय तरिकाले बित्ने गर्दछ र उनीहरू निकै राम्रो जीवन साथी पाउने गर्दछन्। कुनै पनि कुरामा छिट्टै मन भरिने कुरा यिनीहरूको नकारात्मक पक्ष हो। स्ट्रेट फरवर्ड हुने भएका कारण मानिसहरूले उनीहरूको बारेमा गलत धारणा बनाउने गर्दछन्, तर यी व्यक्तिहरूको मन निकै कोमल हुने गर्दछ। बुधबार। बुधबार जन्मेका मानिसहरू शान्त, विदुषी र तपाईको जीवनमा योजनाहरू कुनै स्थान नहुने भए तापनि तपाई निकै सुव्यवस्थित तरिकाले काम गर्नुहुन्छ।
तपाई सफा र स्वच्छ विचारधाराका मालिक हुनुहुन्छ। तपाईलाई नयाँ नयाँ कुराहरू जान्न निकै मनपर्छ। तपाईको कुरा गर्ने शैली निकै प्रभावशाली छ। तपाईहरू कुनै पनि कुरामा त्यति तनावमा नहुने भएका कारण हुनुहुन्छ। तपाई आफ्नो जीवनमा निकै सन्तुष्ट हुनुहुन्छ। सकारात्मक सोचसँगै जीवनमा अघि बढ्ने तपाईहरूले निकै सफलता हात पार्न सक्नुहुनेछ। तपाईलाई धेरै रिस उठ्दैन, जब उठ्छ तब तपाईको रिस शान्त हुन निकै समय लाग्ने गर्छ। तपाई कसैलाई पनि सजिलै माफी दिनुहुन्न, तर तपाईले कुनै पनि व्यक्ति एकपटक मन परेमा ती व्यक्तिहरूले जे गरे पनि तपाईलाई प्रभावित तुल्याउन सक्दैनन्। तपाईको वैवाहिक जीवन निकै सुव्यवस्थित र सुखी हुन्छ, किनकि तपाई आफ्नो जीवनसाथीको निकै हेरविचार गर्नुहुन्छ। तीव्र बुद्धि हुने भएका कारण बुधबार जन्मेका व्यक्तिहरू प्राय शैक्षिक क्षेत्रमा अगाडि देखिन्छन्। बिहिबार जन्मेका व्यक्तिहरू निकै मेधावी, शान्त र समझदार हुने गर्दछन्। तपाई मानिसहरूलाई निकै इज्जत गर्नुहुन्छ, यसकारण मानिसहरूका लागि तपाई आदर्श पनि हुनुहुन्छ। तपाईहरू सफा र स्वच्छ विचारधाराका मालिक हुनुहुन्छ। तपाईभित्र नेतृत्व गर्ने क्षमता हुन्छ, त्यसकारण तपाईलाई जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यस क्षेत्रको उच्च पद हासिल गर्नुहुन्छ। स्वतन्त्रता तपाईलाई मनपर्ने भएका कारण कसैको बन्धनमा बस्न चाहनुहुन्न। तपाई चाँडै नै मानिसहरूलाई विश्वास गर्नुहुन्छ, जसको प्रतिफल तपाईले भोग्नुपर्छ। तपाईका धेरै साथी हुन्छन्, तर साँचो मित्र निकै कम भेटिन्छन्। तपाई स्ट्रेट फरवर्ड हुनुहुन्छ र सुन्दरताको प्रिय हुनुहुन्छ। बिहिबार जन्मेका व्यक्तिहरू निकै आकर्षक र अटेन्सन प्रिय हुने भएका कारण उनीहरू धेरैजसो प्रेम विवाह गर्दछन्। वैवाहिक जीवन निकै सुखमय हुने गर्दछ। स्वास्थ्यको दृष्टिकोणले बिहिबार जन्मेका व्यक्तिहरू धेरैजसो सानोतिनो रोगको शिकार हुने गर्दछन्, जस्तै ज्वरो, पेट दुखाइ, ग्यास्ट्रिक इत्यादि। बिहिबार जन्मेका व्यक्तिहरू निकै पैसा कमाउने गर्दछन् र मन खोलेर खर्च पनि गर्छन्। शुक्रबार जन्मेका मानिसहरूको मन, दिमाग, मस्तिष्क र शरीर निकै राम्रो हुने गर्दछ। तपाईहरू धेरैजसो रचनात्मक क्षेत्रमा देखिनुहुन्छ। तपाईलाई सङ्गीत, फिल्मी क्षेत्र, मिडिया, खेल जस्ता कुराहरूले बढी आकर्षित गर्ने गर्दछ। तपाईहरू मधुर स्वरमा बोल्नुहुन्छ र मनमोहक मुस्कानको मालिक हुनुहुन्छ। तपाई निकै भावुक हुनुहुन्छ, जसका कारण कहिलेकाहीँ तपाई दुखी हुनुहुन्छ। तपाई महिला हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने महिलामा निकै लोकप्रिय हुनुहुन्छ। तपाईका निकै धेरै साथीहरू हुन्छन्, तर असल मित्र भने निकै कम हुने गर्दछन्। तपाई आफ्नो सम्बन्धमा निकै सजग हुनुहुन्छ, तर कहिलेकाहीँ त्यही सजगता नै सम्बन्धमा भारी पर्ने गर्दछ। तपाईलाई रिस कम उठ्छ, जब उठ्छ नजिक भएका मानिसको हालत खराब हुन्छ। तपाईको राम्रो गुणहरू नै तपाईको लागि खराब साबित हुन्छ। तपाईसँग धनको कमी हुँदैन, तर बचत गर्न सक्नुहुन्न। तपाईले प्रत्येक कुरामा सफलता निकै ढिलो पाउनुहुन्छ, जब पाउनुहुन्छ स्थायी रूपमा पाउनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा तपाई ज्यादै मेहनती हुनुहुन्छ। शनिबार जन्मेका व्यक्तिहरू निकै गम्भीर र जिम्मेवार हुने गर्दछन्। तपाई निकै मेधावी, बुद्धिमानी र बिजनेस माइन्डका हुनुहुन्छ। अर्को शब्दमा भन्दा तपाई सबै कुरामा पर्फेक्ट हुनुहुन्छ। तपाई हाई क्लासका वस्तुहरू मन पराउनुहुन्छ। तपाईले लगाउने लुगादेखि जुत्तासम्मले तपाईको हाई क्वालिटीको पर्सनालिटी झल्काउँछ। हुन त तपाई सफा मनको हुनुहुन्छ, तर कहिलेकाहीँ स्पष्ट वक्ताको रूपमा तपाईको आलोचना हुने गर्दछ।
तपाईको लागि कुनै पनि सम्बन्ध निकै महत्त्वपूर्ण हुने गर्दछ र साथीहरूको लागि जे पनि गर्न तत्पर हुनुहुन्छ। तपाई पैसावाल हुनुहुन्छ तर तपाई छिट्टै पैसा खर्च गर्नुहुन्न। तपाईलाई सङ्गीत र खेलमा बढी रुचि हुन्छ। तपाईलाई रिस नराम्रोसँग उठ्छ भने गलत कुराहरू सहन सक्नुहुन्न। तपाई सहयोगी हुनुहुन्छ र तपाई कसैलाई पनि ठेस पुर्याउने काम गर्न चाहनुहुन्न र उनीहरूको वैवाहिक जीवन सुखमय हुने गर्दछ। उनीहरू आफ्नो पार्टनरलाई निकै केयर गर्दछन्।